10 वर्ष लगाएर बनाएको थियो अरे यो बाटो। अब 30 वर्ष बन्दैन भने चाहिँ 70 वर्ष चान्चुने विकास हुन्छ कि के त यो गाउँ।
यो एक घन्टा मात्रै पानी नरोकेर आएको भए यो सबै नै लाने यो। त्यहाँ जाउँ सुरक्षित छैन, त्यहाँ जाउँ सुरक्षित छैन, कहाँ जाने अब मर्ने सिवाय अरू केही छैन रहेछ भनेर बल्ल बल्ल त्यो भिरतिर गएर बस्यो।
हजुर। ल सर्टिफिकेटहरूको अवस्था यस्तो छ ल हेर्नु, त्यो त्यहाँ एउटा पसलो घर थियो अरे, ल हेर्नु त्यसको नामो निशान के पनि छैन कि।
1.5 तोला सुन, 93,000 क्यास।
हिरा भएको थियो, अहिले किरा पर्यो।
आमा मलाई बचाइदेऊ न, बचाइदेऊ न। भोट माग्नु मात्रै आउने हो, यिनीहरूलाई त जुत्ता माला लाएर लखाइदिनुपर्छ।
Hello guys, hello hello and नमस्ते, welcome back to my channel. Hope you all are fine. सबैजना सन्चै हुनुहुन्छ होला।
हामी आज हरिबिजोग हेर्न हिँडेका छौँ।
नेक्स्ट भ्लग गाइज, आज चाहिँ हामी हरिबिजोग त के हेर्नु हुनु माया लाग्छ यार, बिजोगै भएर रहेछ। अहिले यहाँनिर तल चाहिँ डोजरले के बनाइरहेछ अलिअलि, अब त्यो रोड तर के बनाउनु है, बिजोगै छ हालत, खत्तमै छ।
सुरु भएको छैन अझै, बनाउनु बन्दैन कि भनेर अघि दाइले 30 वर्षसम्म यो बाटो बन्दैन।
बल्ल बल्ल 50 वर्ष लगाएर बनाएको थियो अरे यो बाटो, अब 30 वर्ष बन्दैन भने चाहिँ 70 वर्ष चान्चुने विकास हुन्छ कि के त यो गाउँ।
कृषकहरूले बाटो देख्नु नपाउने
दुईवटा तिनवटा डोजर चाहिँ यहीँ थन्केर बसेर चाहिँ यो चाहिँ ए यहाँ खाने पनि रहेछ त नि।
हाम्रो टिकटक स्टार।
ल ल खानेको होइन। सो अहिले एकछिनमा भेटौँ है त गाइज। ल हेर्नु आज चाहिँ यहाँ डोजरले बाटो बनाउँदै रहेछ, टिप्पर सिप्परको हालत हेर्नु, यस्तो बिजोगै भएर रहेछ, बिजोगै भएर रहेछ। हामी अब माथिसम्म जान्छौँ। सो गाइज ल यहाँ चाहिँ अलिअलि पन्साउँदै हुनुहुँदो रहेछ, मान्छेहरू टन्नै हुँदो रहेछ। हामी चाहिँ अब अलि माथिसम्म जान्छौँ, अलि माथि होइन अलि निकै माथिसम्म गएर यसो के कस्तो रहेछ बाटोतिर सब देखाउँछु। सो गाइज ल यहाँ हेर्नु यस्तो भएर रहेछ कि ए बिजोग ल हेर्नु ल माथिबाट खत्तम भएर रहेछ भने ल पर हेर्नु नि त्यहाँनिर त्यो त घर हो कि के हो, साप्रो समथिङ त्यस्तो रहेछ। त्यहाँ हेर्नु त्यसरी नुहाउनु लुगा धुनु त्यहाँनिर चाहिँ पुल बिजोगै भएर रहेछ त यार, खत्तमै भएर रहेछ त। यो त अझ सुरुवात नै हो रे क्या, यो चाहिँ ल नर्मल्ली नै हो, माथि माथि त डेन्जरै भएको छ भन्ने सुन्नमा आएको थियो। अब let's see के कस्तो भएको रहेछ, कहाँसम्म जान सकिँदो रहेछ हामी हेर्छौँ। ड्रोन सोन पनि उडाउँछौँ, ड्रोन सट पनि हालौँला होइन। सो गाइज ल अहिले चाहिँ हामीले एउटा दुःखद खबर फेला पारेका छौँ। पत्ता लगाउनु न, दुःखद खबर घटना घटेको रहेछ यहाँनिर चाहिँ होइन। ऊ त्यहाँ जुन पारी घर देख्नु भएको होइन, ऊ त्यहाँ पारी चाहिँ घर पुरिया रहेछ होइन। त्यहाँ चाहिँ दुईजना चाहिँ मृत्यु भएको रहेछ। उहाँको चाहिँ अब आत्माले शान्ति पाओस् भन्न चाहन्छु। अब अरू त के नै गर्न सकिन्छ र, खतमै भएको रहेछ कि। ल यहाँ हेर्नु न, ए देख्दा पनि डर लाग्छ यार। अलिअलि डोजरले चाहिँ बाटो पन्साएको रहेछ। त्यहाँ गाडी हेर्नु न ल, त्यो ट्याङ्कर बिजोगै भएको रहेछ कि बिजोगै, यत्तेरी खतम भएको रहेछ।
Let's see, हेरौँ अब कहाँ माथि माथि त झन् डेन्जर, उहाँ माथि माथि त झन् खत्रै गाह्रो छ कि। हट। केटाहरू चाहिँ सब मोबाइल निकालेर खिचिरहेको छन् आज।
म त स्न्यापमा हो केटा हो, स्न्यापमा हो।
स्न्यापमा है, ऊ चाहिँ स्न्यापमा अरे। तर अरूको यो यस्तो भएको के उ गरौँ जस्तो लाग्छ। भयो भने तपाईँहरूलाई नि अपडेट दिउँ भनेर खिचेको हो मैले चाहिँ।
यस्तो अब यो हामी खिच्न पनि मन नलाग्छ कि यस्तो चाहिँ अब यस्तो।
हेर्दैखेरि बिजोग यस्तो यो अब दुःखद खबर सुन्दाखेरि मनमै कस्तो हुन्छ कि यस्तो भएको छ कि ल, यस्तो भएको छ माथि डाँडै। सो गाइज, यहाँ चाहिँ फेरि हामीले अर्को फेरि नराम्रो घटना देखिसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा घर पनि गएछ, पुल पनि छैन। त्यहाँ टिफरहरू हेर्नु त दुई तिनटै रहेछ त, टिफरहरूको हालत खतमै रहेछ। यो चाहिँ के घरै हो कि के कार्यालय के हो यो?
म यहाँ खलासी बसेको हुनु तपाईँले भन्नु पनि त्यही घरमा गएर कोही तपाईँले जुन भन्नुभएको थियो नि ती बाहरूलाई भेटेको थिएँ, ल
घरै जस्तो छ होइन। यस्तो बिजोग छ, यस्तो बिजोग खतमै भएर रहेछ। त्यहाँ माथि माथि पनि घर, ए त्यहाँ माथि माथि पनि डेन्जर शीतल गएको रहेछ त।
ल म यहाँ सुपर सुपर मुद्दाको रहेछ यो कुटो हो। अस्ति सबै हिँडेर गएको तपाईँ डिस्क्राइब गर्नुभयो नि तपाईँले।
अब चाहिँ यहाँ बस्नको लागि चाहिँ एकदमै जोखिमपूर्ण भइरहेको रहेछ। आज बेलुकाबाट फेरि पानी पर्ने भनेर न्युज आइरहेको थियो क्यारे। आजबाट पानी पऱ्यो भने झन् बिजोग हुने रहेछ। त्यहाँ घर हेऱ्यो भने लड्ने मात्र बाँकी छ, त्यस्तो भएको रहेछ। यहाँनिरको यो पनि यो चाहिँ के अरे खानीको के कार्यालय समथिङ के रहेछ होइन। अन्त त्यो घर हेर्नु, त्यहाँ माथिको यो त हेर्न पनि कस्तो लाग्ने भएछ कि बिजोगै। यहाँ चाहिँ खानीले जे भए पनि अब यो हिँड्नको लागि रोड पनि छैन, के गरी मान्छे बिरामी भयो भने ए के गरी लाने भनेर चाहिँ यहाँनिर चाहिँ डोजरहरूले चाहिँ अलिअलि बाटो सुधार गर्नुभएको रहेछ, बनाउनु भएको रहेछ। जसले पनि बनाउनु भएको छ उहाँलाई चाहिँ एकदमै धेरै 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 धन्यवाद भन्न चाहन्छु। अब यो भिडियो बनाएर हिँड्न पनि मन छैन कि कस्तो चाहिँ बिजोग भयो होला। ल टिप्परको हालत हेर्नु न, एउटा ल काचा कुचुक भएर केही छैन। अर्को हेर्नु यहाँ माथिबाटै झऱ्यो होला त्यो त। यो नि खोइ झरेकै हो कि के हो, कस्तो शीतले बगाएको छ हेर्नु नि त्यहाँ ल। ए गाइस यहाँ हेर्नु न कस्तो चाहिँ हालत छ। ए घरहरू त ल हेर्नु त, एकचोटि म आएको थिएँ यहाँनिर होइन, त्यहाँ माथि, अनि लगाएको लगाएको आएको थिएन। अब त्यतिखेर सबै कुरा याद पनि भएको छैन, गाडीमा आइरहेको थियो। यस्तो चाहिँ बिजोग ल हेर्नु यो घरको जोखिम अवस्था यहाँ हेर्नु, हालत यस्तो छ यार। ए अलिक मिडियाबाट मिडिया पर्सनहरू पनि आउनु भएको रहेछ।
यो ढुङ्गो अनि यो एक घन्टा मात्रै पानी नरोकेर आएको भए यो सबै नै लाने हो।
हजुर। ए अनि तपाईँ बाढी आउँदाखेरि बिहानैदेखि कता हुनुहुन्थ्यो? यतैतिर हुनुहुन्थ्यो कि?
रातभरि नै थियो, अनि सुतेको छैन, के गर्नु छ र त्यो बाढी, अनि निन्द्रा सिन्द्रा छैन यताउता।
निन्द्रा लाग्दैन?
अनि त्यो टारभित्र अब सुतिराखेको थियो, अनि टङ टङ भनेर आयो।
हजुर
ओहो, अब घरको जान परिवारले भनेको कुरो पनि मान्नुपर्छ भनेर यता आइज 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 भनेको थियो।
हजुर
अनि म चाहिँ सामानलाई माया लागेर त्यहीँ सुतिरहेँ।
हजुर।
जुरुक्क उठेर यो सडकमा यो पिच गरेको सडकमा मात्रै आइपुगेको थियो, झड्याम रे त्यो दुइटै छैन, फर्निचर पनि छैन, टार पनि छैन, केही छैन।
मान्छे बच्यो, अब त्यही नै ठुलो कुरा हो यसलाई।
त्यति मात्रै। अनि
हेर्नु त अब
सम्पत्ति त पछि पनि आइहाल्छ नि मान्छे भएपछि।
हजुर, अनि खानापिना भाँडो अलिकति छ, अनि यो अनि खानाको लागि त छैन अहिलेसम्म फोटो पनि के हो, अहिले भर्खर तपाईँहरू आफ्नो आइपुग्नु भएको ऊ आज कहाँ कहाँको हो है।
खानको लागि के कति सामानहरू छ छैन? राहतहरू केही आइपुगेको छ कि छैन अहिलेसम्म? हजुर हजुर
हजुर
त्यो एउटा अब रोसीतिर चाहिँ डाक्टरहरू पनि ऊ जचाउनलाई आएछन्, यहाँ कोही पनि आएको छैन। यो पोल्ट्री ठाउँ पऱ्यो, हेर्नु न, क्षति चाहिँ यहाँ बढी होइन।
हजुर।
अनि अब यहाँ खोइ मान्छे पनि त्यति चालखेल छैन। अनि हजुरहरू पनि
हामी सकेसम्म पहल गरिदिन्छौँ। अब हामी अब मिल्यो भने सकेसम्म भोलि नै केही कस्तो हुन्छ भने भोलि एक दुई दिनमा लिएर आउने कोसिस गर्छौँ है त।
हजुर। अनि यहाँ अहिले पन्साएर पन्साउनु सक्ने छैन।
अब पन्साएर यत्रो यो कहाँबाट पन्साइसक्नु ल हेर्नु त।
आमाहरूको हालत देख्न सक्नुहुन्छ यहाँ।
अनि
अब यति एकजनाले गरेर गर्न सक्ने कुरै होइन नि यो।
एकजनाले गरेर गर्न सक्ने।
यो त्यताबाट पसेर यतातिर बल्ल बल्ल सासु बुढीलाई बोकेर त्यहाँसम्म लग्यो।
हजुर
त्यो पाखातिर बसेको हामी त।
हजुर, बेल पहिरो बाढी आयो।
हजुर, यो पछाडितिर जानु सबै नै कुरेको।
उता माथि पाखातिर
ए माथिबाट सर्लक सर्लक झर्या झरै छ, डाँडोमा जाउँ त्यो अर्को तना डर लाग्छ।
त्यहाँ जाउँ सुरक्षित छैन, त्यहाँ जाउँ सुरक्षित छैन, कहाँ जाने अब मर्ने सिवाय अरू केही छैन रहेछ भनेर बल्ल बल्ल त्यो भिरतिर गएर बस्यो।
हजुर,
अनि त्यति गर्दाखेरि मात्रै दैव संजोगले बिहान कहिले हुन्छ कहिले हुन्छ भन्दा भन्दै रहेन।
बिहान भए पनि पानी रहेन अझै फेरि बिहान पनि।
अनि त्यहाँबाट चाहिँ सबैजना यो कति लामो रात कति लामो भनेर एक ठाउँमा गएर न तलको माथि यता आउनु नसक्ने, यता यता त्यो अब मन लाग्दो गरौँ।
पारी कोही मर्दैछ भने पनि बचाउन जान्छु भन्न सक्ने अवस्था थिएन।
हजुर हजुर। अनि यो ठाउँबाट चाहिँ अहिले 4जना मऱ्यो, माथि 2जना, अनि ऊ तल 2जना, हजुर हजुर हजुर, त्यहाँ 2जना।
हजुर हजुर, त्यहाँ घर नै पुरै झरेको छ त्यो वाला।
अनि एउटा कुहिरोको साथी थियो गागलमा, त्यो पनि ऊ कुहिरोको साथी त्यो एउटा 5जना मऱ्यो।
हजुर
यो रोसीतिर चाहिँ त्यति मरेको छैन, त्यो चाहिँ क्षति चाहिँ भयो नै होइन।
ठिक छ,
हजुर,
अनि यो त हुनुहार भयो अब।
ल हामी सकेसम्म पहल
ठिक।
हजुर हजुर
गरिदिन्छौँ केही है।
अनि अब यो पनि सतर्क अपनाएर बस्नु होला, फेरि आज बेलुकाबाट पानी आउने भन्ने।
हजुर हजुर हजुर। यो त अहिले केले बिजुली चम्किँदा डराउँछ भन्ने जस्तो भयो। हामीले त यो पानी आउनु लाग्यो भनेर यो सामानहरू सबै भित्ताभरि सबै चुहेर हेर्नुहोस्, लुगा होइन अहिले सुकाएको। अनि अब आए पनि आओस्, अब यो आयो भने यो सामान छोडेर भाग्ने, सामान नझिक्ने अब चाहिँ।
हजुर, अब ज्यान
अब त्यो
हजुर
मात्रै चाहियो।
सामानै ठुलो कुरा होइन,
हजुर, ज्यान मात्रै बचाउँछ।
हस् त, धन्यवाद।
सामानै ठुलो कुरा होइन, आफ्नो ज्यान जोगाउनु पर्छ त्यसको।
हजुर। अनि खाने चाहिँ कति कति छ हिजो अस्तिको कोही अब नुन खोर्सानी पिस्ने अनि चामल पकाउने खाने त्यति मात्रै।
ल ठिक छ, अब हामी सकेसम्म अब कुरा गरिदिन्छौँ, अनि केही मिल्यो भने हामी राहत प्रोभाइड गर्छौँ।
अच्छा हजुर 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 हजुर। अनि यतातिर पनि अलिकति साथ तपाईँहरूले सहयोग गरिदिनुहोस् है।
अब सतर्क अपनाएर बस्नु। ए
यतातिर मान्छे नै नआउने रहेछ, रोसीतिर स्वाट्ट गयो होइन।
हजुर हुन्छ, ल हामी यता अरू पनि देखाउँछौँ, सकेसम्म हामीले कुरा गर्छौँ।
हस्
भित्र खतमै भएको रहेछ यार, माटोहरू भरिएको हेर्नु यार, यस्तो छ कि। ल ए यहाँनिर त के हो, पुरै कागजपत्र छ जस्तो छ त, के हो यो चाहिँ?
यो सुकाउनु भयो होला सायद उहाँहरूले।
यार
एसएलसीको सर्टिफिकेट
ल सर्टिफिकेटहरूको अवस्था यस्तो छ ल हेर्नु, त्यत्रो दुःख गरेर पढे पढे बल्ल बल्ल
परिचय पत्र।
सर्टिफिकेट सुकाउनु भयो,
बल्ल बल्ल बनाएको हुन्छ यार, यत्रो मिहिनेत लागेको हुन्छ।
त्यो सर्टिफिकेटहरू
हेर्नु ल खत्तम सर्टिफिकेटहरू हेर्नु न ल। यहाँ हेर्नु न यार, रोडको अवस्था हेर्नु न, रोडको अवस्था यार यस्तो दुःख लाग्दो छ नि, कस्तो यो वर्णन नै गर्न सक्दिनँ कि, एकदमै धेरै भित्र हेर्दा बेकारमा आइएछ जस्तो टाइपको फिल पनि भयो कि। अब यहाँको मान्छेहरूको दुःख पीडा देख्दाखेरि आफैलाई पनि कस्तो भित्रैबाट नराम्रो फिल हुँदो रहेछ। हामीले केही जानकारी गरौँ भनेर हो होइन, अब तपाईँहरूले के कति सक्नुहुन्छ अब सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब हाम्रो गाउँ त अझ के नै हो र होइन, यतातिरको अवस्था हेर्दाखेरि हुन त हाम्रो गाउँतिर नै अलिअलि त भयो, अलिअलि होइन, हुन त भयो होइन, यतिसम्मको चाहिँ भएको छैन कि। ल हेर्नु न, उहाँ दाइले अझ पनि घर सफा गर्दै नै हुनुहुन्छ। यस्तो अवस्था छ यार, कति चाहिँ आएको होला त हेर्नु न, त्यो खोलादेखिबाट यहाँ यत्रो आएर त्यत्रोसम्म भरिया छ, जहाँ तहीँ नै छ कि यो, यहाँ आउने भन्ने ठाउँ नै छैन कि, जताततै छ कि। पुलको अवस्था हेर्नु अब त्यो त्यसको
त्यो घर छ जस्तो अस्तित्वै केही पनि छैन।
के भयो,
हेर्नु, घर पहिला थियो जस्तो अस्तित्वै छैन। यहाँ पछाडि घर थियो अरे, त्यो पनि यहीँ ठ्याक्कै यहीँ।
कहाँ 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 गाइस यहाँ सुनिहाल्नुभयो तपाईँले, यहाँ एउटा पसलो घर थियो अरे। ल हेर्नु, त्यसको नामो निशान के पनि छैन कि, एउटा त्यो घरको ढुङ्गा इँटा जस्तो टाइपको पनि के पनि देखाएको छैन, कस्तो चाहिँ बगाएको होला त। हेत्तेरी यार,
ल भन्नु त अङ्कल।
राति अब हामी ज्यान जोगाउनलाई परिवार लिएर बाहिर निक्लिँदाखेरि ढोका बन्द नगरेको निक्लेको, घरमा सुन र पैसा लिएर गएछ।
हजुर हजुर। ए कति थियो?
1.5 तोला सुन, 93,000 क्यास।
ओहो, अब त्यो कसले लग्यो के लग्यो, आफ्नै ज्यान जोगाउन हिँडेको।
के थाहा, अब के थाहा, आफ्नो ज्यान जोगाउनलाई परिवार लिएर हिँडेको त्यति नै हो।
अब न कसलाई शङ्का गर्नु, आफ्नो ज्यानको मात्रै पिर थियो, अब थिएन भनेपछि सुन अब त्यो के हो उसै यस्तै बेलामा
ठाउँै छैन नि, कसैलाई के भन्नु। 1.5 तोला सुन, 93,000 क्यास। अस्ति यही बाढी गएको दिन बेलुका।
ए घरमै छोड्नु भएको थियो, उनीहरूले आएर लिएर गएछ।
अब घरमा बस्नु ऊ यहाँ माथि, अलि माथि।
घर कुन हो तपाईँको? घर कुन चाहिँ हो? ल उहाँको घरबाट चाहिँ चोरी भएको रहेछ। यस्तै बेलामा विपदको बेलामा फेरि हेर्दैनन्। हस् त अङ्कल।
हस्।
यहाँ घरको अवस्था हेर्नु न, एकदम सबैजना मिलेर सफा गर्दै हुनुहुन्छ। कतिसम्म चाहिँ भएको रहेछ त्यो। यो पुलबाट तरेर जानलाई पनि एकदम जोखिमपूर्ण छ कि, आफ्नो ज्यानै दाउमा लगाएर हिँड्नुपर्ने रहेछ। अलिकति छिस्रिक्क भयो भने छैन कि यार। अवस्था हेर्नु न, त्यो एकदमै दुःख लाग्दो अवस्था छ यार। बिजुलीको हालत हेर्नु न, रोडमा नाङ्गो तार बिछाइरहनु भएको छ। बत्तीको पनि एकदमै, अब यहाँ चाहिँ बत्ती कहिले आउने हो कहिले आउने हो, यहाँ त बिजोगै रहेछ।
बत्तीको तारहरू यस्तोसम्म भएर छरिएको छ। अब बत्ती आज आउँछ भोलि आउँछ।
छैन,
मात्रै गाउँभरिमा खानेपानीको मुहान बस्यो भने यो एउटा अलिकति सफा आउने।
त्यहीँ मात्र हो।
यही पानी खाइरहेको छ। ल
यहाँ देख्न सक्नुहुन्छ
खानेपानीको मुहान
एउटा मुहान भनेको मुहानको नाममा एउटा यही बाँकी रहेछ। बत्तीहरूको अवस्था हेर्नु नि यार। अब यहाँ त यो त बत्ती त अब कहिले आउँछ त, बत्तीको चाहिँ लास्ट झ्याउ रहेछ। अब चाहिँ यहाँ चाहिँ सोलरकै
मात्रै धमिलो छ यो, 40% धमिलो पानी खाइरहेको छ।
अब के गर्नु भयो?
धमिलो भए पनि यो पानी
सोलरको चाहिँ अब यहाँ चाहिँ व्यवस्था हुनुपर्ने रहेछ। अब सरकारप्रति ध्यान आकर्षण होस् भन्न चाहन्छु म चाहिँ। अघि त्यो सुन के पैसा चोरी भएको भने चाहिँ उहाँहरूको घरको रहेछ होइन। अब यस्तै विपदको बेलामा चोर डकैती लाग्छन् होइन, सबैजना सचेत भएर बस्नु होला। आफ्नो घरमा महँगा सामान छन् भने त्यसलाई सुरक्षित साथ राख्नु होला। घर छोडेर कोही व्यक्ति पनि कतै बाहिर नजाने होला यस्तो अवस्थामा भन्न चाहन्छु म। यहाँ चाहिँ ल घर रहेछ एउटा, कुखुरा फार्म रहेछ एउटा, के पनि उद्धार गर्न नसकेर सबै राति नै लिएर गयो अरे भन्दै हुनुहुन्छ उहाँ दाइले। यस्तो नाजुक अवस्था छ यार। के भयो यार, यस्तो बिजोग छ अवस्था। यहाँ हेर्नु,
त्यो मैले घरै रूपक दाइ
बाइकको अवस्था हेर्नु यस्तो छ। यहाँ गाडी हेर, अरू पनि गाडी फेरि उसलाई त्यस बाइकहरूको चाहिँ उद्धार गरेर त्यहाँ पछाडि लगेर राख्नु भएको छ अरे। उहाँ दाइले अझ पनि सरसफाइ गर्दै हुनुहुन्छ। कति पन्साउनु, पन्साएर पन्साइसक्नै छैन कि।
एउटा घर भत्किएको छ, अनि यहाँ दुईवटा घर थियो, यहाँ पुग्यो।
हजुर
यहाँको अवस्था हेर्नु छ, उहाँहरूको घर यो फेरि कस्तो डाँडोतिर नि, कस्तो भिरतिर भयो कि। घरहरूको अवस्था हेर्न सक्नुहुन्छ। केही छ त सिधै छ, मान्छे खस्यो भने नि एकैचोटि तलै आउँदो रहेछ।
कहाँ भने त्यो त
कहाँ हो कहाँ हो नि, कति माथि गएको
अनि त मास्तिर गएर आउँछ अनि बस्नु सर हेरेर आउँछ।
अवस्था हेर्नु नि यार। ठिक छ, अब हामी एकछिन माथिसम्म गएर हेरेर आउँछौँ। अहिले आउँदा पसौँला नि दाइ। कस्तो कस्तो फिल भइरहेछ
एकदम नरमाइलो, धेरै धेरै नरमाइलो भइसक्यो। मलाई त अचम्म लागिरहेको यहाँ त्यस्तो देख्दाखेरि।
सर तपाईँलाई होइन, मलाई त यो मैले अस्ति घरमा हजुरबाले त के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि मैले मेरो लाइफ टाइममा यस्तो बाढी पहिरो जस बाढी त देख्नु भएन हाम्रो हजुरबाले घरतिर, हाम्रो घरतिर यस्तो पहिरो मैले मेरो लाइफ टाइममा देखेको छैन भन्नुभएको छ।
प्रणित सर? हजुर के भन्दै? हजुर बाइकको अवस्था हेर्नु न गाइस, यस्तो छ कि एकदमै खराब छ। अरूभन्दा नि दुःखको कुरा त हेर्नु नि, यहाँको घर केही नै छैन कि, एकैचोटि रोडमा छ। यस्तो बिजोग छ यार। घरको अवस्था हेर्नु सक्नुहुन्छ यार, यस्तो दुःख लाग्दो छ अवस्था। ट्र्याकहरूको अवस्था, सबै सामान यस्तो छ यार। यहाँ त केही पनि बाँकी नै रहन्छ कि, कस्तो एक दुईवटा घर मात्र हो यार, त्यही पनि सबैको जोखिमपूर्णै छ कि, कसैको पनि ल सुरक्षित भएँ अब चाहिँ म भनेर बस्ने टाइपको घरै कुनै पनि बाँकी रहन्छ। एकदमै रिक्समा रिक्स रहेछ कि सबै। मन्दिरको पनि यस्तो भएछ हालत,
के भन्छ तिमीहरू खर्क्यौ फेरि?
माथि घर त्यस्तो केही भएन। तपाईँको के भयो?
त्यो बारीहरूमा त हाम्रो त सबै आएर करेसा बसेको छ, तल घर त केही भएन।
ए माथि एकचोटि यस्तो ल त
ल माइसमा पुग्ने होला, म यहीँबाट वडा।
यस्तो अवस्था छ यार। हेर्नु दुःख लाग्दो। बाटोको अवस्था हेर्नु,
बाटोदेखि लिएर सबैहरू बिजोग भएको छ। सरकारको एकदम ध्यान आकर्षण हुनको लागि एकदम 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 जरुरी छ।
मेन त बाटो भन्दा नि घरै बिजोग भएर रहेछ कि। ल हेर्नु
अब यहाँको मान्छेहरूलाई
यस्तो अवस्था छ यार। अब खोला जुन यो बग्नुपर्ने खोला उताबाट थियो होला सायद, हेर्नु न यहाँसम्म आएको छ कि, उताबाट छैन कि।
सबै नै ऊ भइसक्यो, पुरिसक्यो, सब यताबाट भइसक्यो। झन् झन् यता यता चाहिँ धेरै जोखिम हुने भयो। यहाँ हेर्नु सर्किएर बाटोको हालत पनि यस्तो छ कि एकचोटि यहाँ खस्सको टेक्यो भने पनि जान्छ होला यार। यो त खतमै छ यार। माथि माथिको अवस्था हेर्नु, भुइँमा पनि टेक्न सकिँदैन यार, यस्तो अवस्था छ। यो त के हो टेक्ने हो, खतमै रहेछ यार। पिचको हालत हेर्नु न, यहाँ पिचको चर्के हालत हेर्नु न, यहाँ अब छेउमा त जान मिलेन, यस्तो छ कि खतमै छ। गाइस भैँसीको हालत हेर्नु न कस्तो खतमै भएर छ। त्यहाँ हेर्नु ल, यस्तो शीतले कस्तो दुःख लाग्दो छ। हेर्नु त, त्यसले त अब अया पनि भन्नु पाएन, त्यत्तिकै ज्यान गुमायो होला है। हेर्नुहोस् न गाइस अवस्था, कहाँ खिच्ने कहाँ नखिच्ने, म त खै के हो के हो भने कहीँ पनि छैन कि, जहाँ तहीँ हेऱ्यो। अब एकछिन यसो मोबाइल बन्द गऱ्यो नि त भन्यो, छैन। फेरि त्यहाँ अलिकति उता जाने बित्तिकै छ, यता हेर्ने बित्तिकै छ, उता हेर्ने बित्तिकै छ। जस तपाईँहरूलाई अपडेट दिउँ भनेर मात्र बनाउनु खोजेको हो मैले मन त। अवस्था यहाँ हेर्नु न एकदम, यहाँ चाहिँ पुरिएकै रहेछ। दाइहरू निकाल्दै हुनुहुन्छ काठहरू, के के हो।
पहिला हिरा भएको थियो, अहिले किरा पर्यो। अब पहिला यहाँ जम्मै ठिक गाउँ बनेर अब घर बन्ने, रोड बन्ने, बत्ती आउने, इन्टरनेट, यहाँदेखि विश्व घरमा बसेर हेर्ने सबै सुविधा सम्पन्न भएपछि दुई दिनका झरीले सबै मान्छेलाई रोडमा पुर्याइदियो।
बल्ल बल्ल ठिक हुँदै थियो ठाउँ। हजुर, केही पनि बाँकी रहेन पहिलाको जस्तै।
बाँकी के पनि छैन। पहिलाको सृष्टिमा यता यता जाने, यता उता जाने, चौमु हुनु हुनामी।
अब अनि तपाईँको घर कता हो? यही?
मेरो घर माथि स्कुलभन्दा पारिपट्टि मेरो घर भयो खोला, त्यो ट्याक्क माथिको त्यो हरियो घर छ नि, त्यो हरियो ट्याक्क सामुन्नेपट्टि, पसलभन्दा ट्याक्क अगाडि
ए हजुर, पसलभन्दा अगाडि, पसल पारी। ए उता जाने बाटो चाहिँ मासतिरबाट।
माथिबाट यहाँ तेर्सो तेर्सै जाने, अनि ऊ त्यहाँ गएपछि त्यो स्कुलको त्यो बार छ नि, त्यो बारबाट भित्र छिरेर अनि उतापट्टि लाग्ने।
हजुर, हस् बुवा, धन्यवाद।
जहाँ जति जति मासतिर गयो त्यति त्यति झन् त्यस्तो त्यस्तो छ त यहाँ। स्कुलै हो। म पनि यहीँसम्म एकचोटि आएको थिएँ यहाँ, त्यो पनि एउटा दाइको बिहेमा। अनि सेकेन्ड टाइम आउँदैछु। माथिदेखिबाट हेर्नु न सर्लक्कै लाएर तलै। यहाँ चाहिँ कतिजनाको मृत्यु भएको यहाँ? पाँचजनाको मृत्यु भएको अरे। अनि यतै समथिङ कता यता लास जलाएको थियो अरे भन्ने हुनुहुन्थ्यो। हिँड्न सक्ने ठाउँ पनि छैन कि। ल हेर्नु न, कहाँबाट जाने कहाँबाट नजाने। माथिबाट जाने हो, कताबाट हो? अवस्था हेर्नु न गाइस। होइन यार, अब यत्रो आइसक्यो, अलिकति त्यहाँसम्म हेरेर।
यहाँबाट माथितिर बाटै छैन, गाउँ नै छैन यहाँबाट माथितिर।
ऊ त्यहाँ अलिकति माथिसम्म छ, अलिकति माथिसम्म छ।
स्कुलहरू त्यस्तो हरेको ल हेर्नु पछाडि यता
स्कुलको हालत अरू भन्दा नि ल, विद्यार्थी पढ्ने
स्कुल यहाँ हो। अब विद्यार्थी कहाँ पढ्ने के पढ्ने थाहा छैन स्कुलको।
विद्यालयको हालत हेर्नु खतमै छ कि।
ल
स्कुल चाहिँ त्यही हो माथिल्लोपट्टि हो।
टेबल यहाँ तल टेबलहरू राखेको हेर्नु
मैले तलको नि हेरेँ।
आइज न आइज आइज उक्लाएर अब 5 मिनट माथि उक्लिन अनि पुगिहाल्ने हो कि। त्यहाँ पसलसम्म त पुगौँ।
कस्तो यार
सकिन्छ
अवस्था हेर्नु न यार, अवस्था माथिको हेर्नु न।
यही स्कुल, यहीँबाट यहाँ अगाडि स्कुलको आँगनसम्मै जाउँ ल, त्यो त हुन्छ नि।
सो गाइस हामी यात्रा गर्दा गर्दै अहिले माथि स्कुलमा आइपुगेका छौँ। स्कुलको हालत हेर्नु, यहाँ चिनिया जुन पार छ, पारभन्दा यतापट्टिको हालत हेर्नु स्कुलको एकदमै दुःख लाग्दो छ। यहाँको अब विद्यार्थीहरूले शिक्षा कहिले पाउने हुन्? त्यहाँ हेर्नु न झ्यालमा देख्नु भएको छ कि छैन यार, कस्तो खतम भएर रहेछ त्यहाँ त। कक्षा कोठाको हालत यस्तो छ। यतापट्टि केही नै छैन कि। ल क्लासको हालत हेर्न आऊ यहाँ, क्लासको हालत यहाँसम्म माटो छ कि, यहाँसम्म माटो छ कि, खत्तमै छ यार। पानी खोइ अब जाने यार, खोइ जाने जाने यार। अब पानी पनि आइसक्यो, अब फेरि फर्किनु पनि छ।
फेरि बाढी आयो भने हामी घर जानु पनि सक्दैनौँ, तनाव हुन्छ यार। यहाँबाट एउटा ड्रोन सट लियौँ होइन, होइन एउटा उडाउनु पर्छ यार। एउटा ड्रोन सट लिइसकेपछि अनि हामी फेरि माथितिर जान्छौँ। यहाँ ड्रोन रेडी गर्दै गर, म यता माथिपट्टि हेरेर आउँछु है। म ड्रोन रेडी गर्दै गर, म आइहालेँ। यहाँ छेउमा त जानु हुँदैन, खतमै छ र त्यस्तो छ कि। एकपल्ट म यहीँसम्म आएको थिएँ, अब यहाँभन्दा माथिको हाम्रो यात्रा चाहिँ हुँदैन। माथि माथिको हालत पनि अलि बिजोकै छ। यो घरमा आएको थिएँ एकलट होइन, अस्ति न बेच्यो अनि आएको थिएँ, अनि आएको छैन यतापट्टि लामो समय भइसकेको थियो। रोडको हालत हेर्नु, यहाँ छेउमा जान पनि एकदमै डर लाग्दो छ कि, एकदम जोखिमपूर्ण छ। सो अब एउटा दुइटा ड्रोन सट हुन्छ, ड्रोन सट यहाँ खिच्छौँ अनि त्यसपछिबाट म त्यो पनि राखिदिइहाल्छु हेर्नु होला। अब बाटोतिर जाँदा अहिले मेरो यहाँको अब जुन परिवार हुनुहुन्छ, यहाँको मान्छेहरू हुनुहुन्छ, उहाँसँग केही कुरा सोध्छु एकछिनमा। अघि नै मैले सोधेको छैन, अनिलले इन्टरभ्यूहरू ल्याएको थियो, मैले उसको पार्टबाट पनि अलिअलि भिडियोहरू लिएर हाल्छु। अनि म पनि एउटा दुइटा त्यहाँ सोधेर राख्छु, लास्टमा अलिकति डिस्क्राइब गरेर इन गरिदिन्छु, यही नै हो। ल अहिले अझ केही नयाँ अपडेट हामी कहीँ के देख्यौँ भने त्यो जानकारी तपाईँहरूलाई गराउनेछौँ। अहिलेको लागि एकछिन बिदा हौँ है त।
बेसीतिर जाने घाम त लाग्यो।
स्कुलको नाम चाहिँ श्री इन्द्रादेवी आधारभूत विद्यालय रहेछ। विद्यालयको हालत यस्तो छ, बिजोक।
अब यहाँ केही निकाल्न सकिन्छ कि भन्ने आश हो। के सामानहरू सबै भित्रै तलै थियो?
3 तोला सुन छ,
हजुर
हजुर, ए 3 तोला सुन तलै छ अझै।
3 तोला सुन छ के पैसा छ लाख 1 लाख जति।
1 लाख जति पैसा सुन सबै यहीँ छ। त्यसैको लागि चाहिँ अब निकाल्न खोज्नु भएको
यस्तो बिजोक छ। ल यहाँ हेर्नु यार,
यो अब 4 जना चाहिँ 2 जना चाहिँ मऱ्यो।
यहीँ हो, यहीँ माख्लोमा।
यहीँ मर्नु भयो
यो 4जना मध्ये 2जनाको मृत्यु चाहिँ यहीँ भएको भन्ने उहाँले भन्नुभएको छ।
हजुरको को आफन्तै परिवार कि भान्जाहरू?
मेरो भान्जाहरू
उहाँको भान्जाहरू।
ए
ललितपुर, मेरो घर ललितपुर हो।
हजुर
हजुर
ललितपुरमा नि अब हत्या भएको छ, तर त्यति नै भएको छैन। यो मेन गरी चाहिँ तपाईँको छ नि, यो भित्रको पहरो आएर हान्यो होला भन्ने हामीले चाहिँ पहरो चाहिँ होइन कि यो माथि रोड खनिएको छ एउटा।
हजुर
हजुर
अब यस्तो बस्तीहरूमा चाहिँ रोड खन्दाखेरि चाहिँ अलिकति भनौँ न सरकारले, स्थानीय व्यक्तिहरू सबैको सरकार नभइकन चाहिँ यो गर्न मिल्दैन, किनकि आज बाढीले खायो भोलि भूकम्प आउँछ।
हजुर।
अब त्यो रोड सदुपयोग हुन्छ भने खन्न दिउँ, सदुपयोग हुँदैन भने यो राज्यको बजेट अनियन्त्रित रूपले चाहिँ नदिउँ। किनकि माथि गएर हेर्दाखेरि पनि देखिन्छ कि त्यो पाँगो माटो ठ्याक्क थुपारिदिएको छ, बस्ती त्यहाँको बस्ती पनौती गएर बसेको छ भन्ने सुनिएको छ।
यसरी। हजुर
त्यहाँ केही अब बाढी रोड खनेको ठाउँमा जईहरू छरिया छ भनेको छ।
हजुर,
अनि त्यो भेल चाहिँ कहाँबाट आयो, कमसेकम बसोबास भयो,
भेलले गर्दाखेरि चाहिँ यो 100% भेलले गर्दाखेरि भएको।
भेलले गर्दाखेरि भएको यो सबै 2जनाको ज्यान गयो अकालमा, 25-26 वर्ष युवा पुस्ताहरू
हजुर,
भर्खरको उमेर हेर्नु, केही गरे खाउँ भन्ने उमेरमा यस्तो भइसकेपछि।
भर्खरको उमेर। अनि राज्यको पैसा यसरी दोहन भएर यो काम नहोस्, जसले हेर्दा नि होइन।
राति तपाईँ यहीँ हुनुहुन्थ्यो कि?
हामी काठमाडौँ थियौँ, मेरो घर काठमाडौँ हो, मेरो चाहिँ खास ललितपुर हो, दिदीको घर हो यो।
हजुर
हजुर,
हजुर
अब यो घर भिनाजुले 30 लाख रुपियाँ लाएर यहाँ बनाउनु भएको थियो, रेस्टुरेन्टको घर भर्खरै यो भुइँचालो आए पछाडिको बनाएको हो यो।
भर्खर भर्खर बनाउनु भएको। हजुर
हजुर
अब तपाईँको चाहिँ माथिबाट बिस्तारै भेल आयो, भेल आएपछि अब यहाँबाट निक्लिने ठाउँ काहीँ पनि भएन। उता पेरानी गइहाल्यो, सबैजना यो पिँढीमा यो बेन्चमा बस्नु भएको थियो।
हजुर हजुर,
हजुर।
दुईजना चाहिँ अब बोल्दा बोल्दै जानुभयो, आमा बोल्दा बोल्दै अब मेरो दिदीको चाहिँ अब यति पुरिया थियो, भान्जाको चाहिँ अब टाउको घोप्टिएको थियो, टाउको दिदीले यो हातले चाहिँ यसरी ढुङ्गाले निकालेर आमा मलाई बचाइदेऊ न, बचाइदेऊ न, म सास फेर्न पाऊँ, म बाँच्छु भनेर चाहिँ भने 12 घन्टापछि उद्धार भयो यहाँ।
बोल्दा बोल्दै। हजुर, बल्ल 12 घन्टापछि अब उद्धार गर्न पनि कोही आइपुगेको थिएन चाँडै।
12 घन्टापछि पुरिएको। उहाँ आमा एकजना जिउँदो भएर आऊ न आऊ भनेर यहाँबाट हात हल्लाएको, माथि स्कुलबाट देखेछन्।
अब अवस्था नै यस्तो थियो।
हजुर,
अनि स्कुलबाट देखेपछि ल मान्छे त्यहाँ जिउँदो छ जाउँ भनेर चाहिँ 4जना मास्तिरको मान्छे आएर अनि हल्ला गरेर अनि 4 बजेपछि पानी रहेपछि अनिखेरि यहाँ उद्धार भयो।
पानी रोउनुभन्दा अगाडि फेरि कसैको आउने भने सम्भवै छैन हो।
सम्भावनै छैन, जसलाई पनि ज्यानको माया भइहाल्छ, आएन।
अब उताबाट लड्या लडै रहेछ सबै।
उतातिर लडाइँ लडाइँ छ, यता पनि लडाइँ छ। अब मेरो भनाइ चाहिँ के भने बाटोघाटो सबैलाई चाहिन्छ, उपयोग हुन्छ भने बाटो खन्न दिउँ, उपयोग हुँदैन भने बस्ती नै बसेको ठाउँमा अनावश्यक रूपमा यो भेल बाढी जाने गरेर बस्तीको अनुमान गरेर मात्र बाटोघाटो खन्न दिउँ।
हजुर हजुर
होइन पहिरो जाने अब प्राकृतिक प्रकोप भनेर कसैले रोक्न सक्दैन, यो त मान्छेको प्रकोप भयो नि त एक हिसाबले हेर्दाखेरि।
हजुर हजुर, माथिबाट भेल नबगेको भए यो नहुने यस्तो।
यो भेल चाहिँ यो हुँदैन थियो। अब 10 वर्षसम्म भएन तपाईँको चाहिँ आज हुनुपर्छ, यो रोड पोहोर खनेको हो तिरोको कारणले भन्ने कुरो बुझिएको छ है।
हजुर,
अब भए पनि अब मान्छेको ज्यान गएको कसलाई के भन्ने सबै ठाउँमा छ।
गाईबस्तु चाहिँ के कतिको असर पार्यो?
गाईबस्तु चाहिँ अब एउटा पनि छैन, गोठ उतापट्टिको जोग्यो, यो घर मात्र भयो कि तपाईँको, यति हो, केही पनि भएको छैन।
ए गाईबस्तुलाई चाहिँ केही पनि भएको छैन।
ल।
अब सबभन्दा ठुलो कुरो मान्छेकै ज्यान थियो। अब सामानहरू भित्र छ, अब निकाल्न सकिन्छ सकिन्नसम्म पनि थाहा छैन,
मान्छेको ज्यान थियो।
अब यो अब के गर्ने हेर्नु, अब सबैलाई परेको नत्र त घर गाउँले सबैले सहयोग गर्थे, आउँथे, आफ्नैमा छन्।
नत्र अब सबै सहयोग गर्न आउँथ्यो, अब सबै आफ्नैमा छन्।
अब त्यसमा कसैको केही मन दुखाइदिनु
कसलाई कसो हेर्न जानु, सबैले आफ्नै पीडा छ। अब अवस्था यस्तो रहेछ,
जे होस् अब राम्रै होस् सबैको भनौँ, अब यस्तो नहोस् प्रकोप भन्ने मात्रै हो।
घरको अवस्था हेर्नु।
राहतहरू केही आइपुगेको सामान खाना अलिअलि सबै घर बगाएपछि खानाहरू त सबै बगाएपछि हुन्छ नि एउटा समस्या खानाको लागि, त्यो समस्या परेको छ कि छैन?
यहाँ पैसा सुन चाहिँ पुरिएको छ अरे। उहाँले अब दिदीको घरमा आएर गरिदिनु भएको रहेछ। बिचरा उहाँको भान्जाहरूको पनि मृत्यु भएछ। एकदम दुःख लाग्दो अब खबर सुनियो होइन।
भर्खर सकियो, अब आउँदै होला। यो सब यस्तै हालत रहिरह्यो भने राहतको चाहिँ धेरै जरुरत छ यो ठाउँमा।
राहतको जरुरत त भइहाल्छ नि।
जरुरत यस्तै हालत रह्यो होइन नि, धेरै एकदमै आवश्यक छ नि। यस्तो अवस्था छ, दुःख लाग्दो अवस्था छ, मान्छेको यार मृत्यु भएको छ।
हस् सर, धन्यवाद।
सरकारप्रति ध्यान आकर्षण होस् भन्न चाहन्छु। यो बिजोकै छ ल हेर्नु न यार साथीहरू।
ल अङ्कल, यो हजुरको घर हो?
हो
ए ल, सबै ऊ गयो भित्र।
फेरि जम्मै
ए, तपाईँ कता हुनुहुन्थ्यो यतै?
म घरमै थिएँ।
सामानहरू कतिको निकाल्नु भयो?
सामान 1 लाख पुग्यो,
1 लाख पुरी है। अनि पैसाहरू?
अरू केही यस्तो केही छैन।
ए, अनि मान्छेलाई केही पनि भएको छैन, कोही बिरामी?
पैसाहरू मान्छेलाई केही भएन, अरू यस्तो चोटचाट केही लागेको छैन।
हजुर, तपाईँलाई चाहिँ चोट लाग्यो जस्तो छ टाउकोमा हो?
यहाँ यो अहिले अलिकति लाग्यो यहाँ काम गर्दा, नत्र अरू कसैलाई केही भएको छैन।
ए,
नभएको कुरालाई किन भएको भन्नु।
यस्तो देख्नु भएको थियो त पहिले कहिले?
अब 38 सालमा 5 वर्ष थिएँ।
हजुर
38 सालमा 5 वर्ष हुँदा खोलो खत्त आयो, खोतो गयो, एकैचोटि आएर रहेको थियो।
हजुर।
यो चाहिँ अहिले अब 72 घन्टा पर राखेको छ। यो सबैभन्दा ठुलो यो अहिले देखियो।
ए
अहिले 46, म 48 वर्ष भएँ।
हजुर।
48 वर्ष अहिले यो ठुलो घटना नै यो।
ए, देख्नु भएको थिएन यस्तो कहिले पनि?
यसो कहिले दिइहाल्यो।
अब जे होस्, जे जे बाँकी छ त्यही चाहिँ चलाउँ भन्ने, अब त्यही, अब के गर्नु।
अब त्यही हो नि त। अब
ए, पसल पनि भित्र पनि
सबै ए बिउन धान पुरै छ, पुरै पुरै नआउनु।
भित्र माथि त केही पनि भएको छैन होला है त्यस्तो।
माथि के भएन, माथि केही भएको
तल हिलो छिरेर पसलको हालत एकदम नै खराब भएको छ। अनि खाने सामानहरू त निकाल्नु भयो होला, खानाहरू, अन्नहरू?
छैन। अहिलेसम्म हामीले अब हाम्रो चामल अलिअलि रासनहरू चाहिँ अलिअलि पुर्यो, अरू अब अरू चाहिँ केही छैन।
हजुर, अन्नहरू बाँकी छैन अब।
अन्नहरू चाहिँ बाँकी छैन।
अब खेत पनि खेतमा भयो भने खेत पनि
अब बारीको एउटा मकै भात बाँकी छ हो।
बारी पनि त्यो बाँकी राखेको भए।
अँ त्यति हो, अरू केही छैन बाँकी।
यहीँ हुनुहुन्थ्यो आन्टी बेलुका आउँदा?
यहीँ थियौँ, काम गर्थ्यौँ, यहीँ हेरेर बसिरहेको थियौँ।
अब यस्तै यो ऊहरू कागजहरू जसो तसो चाहियो।
चाहियो नि, चाहिँदो रहेछ। अब फाल्नु भने नमिल्ने रहेछ है।
ए फाल्लो भनेर नमिल्ने, पखालेर भयो भने कागजहरू राख्नु पर्यो।
राख्नु।
पानी चाहिँ त्यस्तो समस्या अहिले आइपुगेको छैन होला। खानेपानीको समस्या छ त अहिलेसम्म?
र यो हाम्रै भएको भएर छैन। अब खानेपानी समस्या छैन।
ए, घाउ त ठुलै लागेछ त तपाईँको।
लाग्यो भने सबै
अहिले ऊ त्यहाँ काठले काट्यो भने
ओहो, ह्यान्डिप्लास्टहरू केही थियो लाउनु भयो भने?
केही छैन। अब
अब दिनमा जम्मै चाहिन्छ बाबु।
केही पनि बाँकी छैन ल। उहाँ हाम्रो छेउतिर नजानु नजानु।
ओ गाइस, ल्यापटपको हालत हेर्न सक्नुहुन्छ, यस्तो भएर छ। सिनेमेटिक सटर हान्नु पऱ्यो नि। अवस्था हेर्नु यार गाइस, यस्तो बिजोग
पछाडिबाट पहिरो गएछ कि
पछाडिबाट माथि देउस्थानबाट आएको हो कि?
माथिबाटै झरेको पहिरो।
माथिबाट
अनि बिहानदेखि निकाल्न
यार, यस्तो छ।
निकाल्न।
हिजोबाट
हिजोबाट।
निकाल्न सकेको छैन अझै पनि।
अब 2 दिन 3 दिन लाग्छ होला। अब
सामानहरू सबै यहीँ पुग्यो।
सामान त कति चाहिँ निकाल्यो,
गाईबस्तुहरू केही भएको छ?
गाईबस्तु यहाँ छैन, पसल
पसल थियो।
पसलको सामानहरू सबै केही काम लाग्ने जस्तो छैन।
दलिन काम लाग्छ,
जमिन घर पनि अब के काम लाग्ने? दलिन काम
दलिन र घर काम लाग्छ, अरू काम लाग्दैन।
काठपात काम लाग्छ। राजनीतिक पार्टी
अवस्था यस्तो छ।
हजुर, राजनीतिक पार्टीहरू आउँदैन।
कोही पनि आएन अहिलेसम्म। वडा अध्यक्षदेखि होइन, मेयर उपमेयर कुनै पनि आएको छैन।
हजुर,
ल, भोट माग्न मात्रै आउने हो।
भोट माग्न मात्रै आउने
यिनीहरूलाई त जुत्ता माला लाएर लखाउनु पर्छ सबैलाई।
हालत लगेट्नै पर्ने नै छ।
हो, जनतालाई अप्ठ्यारो परे पनि आउँदैनन् भने भोट माग्न मात्रै किन आउने?
न राहत अब तपाईँले भन्नु पर्यो भोट आउन पर्ने, भोट माग्न आउला नि कुनै दिन।
यस्तो हुन्छ। अब हामी इच्छालाई हाल्छौँ, इच्छालाई हाल्दैनौँ।
कुनै दिन होइन, अब
हजुर,
पार्टीहरूको त आफ्नो चाहिँ अब कार्यकर्ता पाले हुन्छ नि त।
हजुर,
उनीहरू हाले नि त हारजित हुन्छ नि त फेरि।
हजुर,
होइन, जनताले अहिले नहाले पनि त्यो फरक परेन नि जनतालाई।
कार्यकर्ता पाले हुन्छ नि, उनीहरूले जिताउने।
जसको चाहिँ दुई भोट मात्रै बढी भयो भने उसले जितेको नि। होइन, भए के गर्यो, नभए के भयो,
गरिबलाई गरिबलाई दुखीहरूलाई परेको बेला चाहिँ नआउने।
अब हिजो मैले एउटा समाचार सुनेको थिएँ रेडियोमा, प्रधानमन्त्री आएर चाहिँ म भैँसीको दुध लिन गएको र अमेरिका भनेको थियो। अब भैँसीको दुध कहाँबाट आउँछ भन्ने कुरो चाहिँ प्रधानमन्त्रीलाई थाहा त छैन नि, होइन? मुखबाट खुवाउन सक्यो भने थुनबाट दुध आउने होइन।
हजुर,
नेता यस्ता छन् हाम्रो देशका, अनि कहाँबाट जनताको लागि केही छैन क्या। तपाईँ भन्नु 12 गतेदेखि चाहिँ अब पहिरो गएर यस्तो भयो।
हजुर,
अब आज 15 गते भइसक्यो।
हजुर,
कुनै पनि कार्यक्रम लिएर यताउति कोही पनि छैन कि। अनि के नेता भन्ने?
आजको दिनसम्म कोही पनि आइपुगेको छैन।
आफ्नै पेट मात्र भयो।
कृषि मन्त्री वसुन्धरा हुँदा हिजो आउनुभएको थियो,
यहीँको वडा अध्यक्ष पनि आउनु भएको छैन।
हजुर,
वडा अध्यक्ष पनि यहाँ घुम्न के छ,
नगरपालिकाको मेयर उपमेयरको त धेरै पछाडि
अनि उहाँले चाहिँ के भन्नुभयो वसुन्धरा
कोही पनि आएको छैन। वसुन्धराजीले चाहिँ हिजो आएर अब यो बाटो चाहिँ अब खोला हामीले मिचेर बाटो बनायौँ, अब खोलाको ठाउँ चाहिँ छोडेर मात्रै बाटो बनाउनु पर्ने छ भन्ने कुरा गरेर जानुभयो होइन।
त्यो घटना घटिसकेपछि त्यो उ गरेर त फाइदै भएन नि, पहिले अप्नाउनु पर्थ्यो नि त त्यहाँ खोला छेउबाट बाटो बनाउनु।
नत्र अरू कोही पनि आएको छैन।
पहिला त बाटोको जरुरत थियो।
पहिला चाहिँ अब तपाईँको अब खोला छेउछेउ बाटो खनियो होइन।
हजुर,
अनि खोला छेउछेउ बाटो खनेपछि अब त्यहाँ चाहिँ के भने खोला आफ्नो आफ्नो लिक च्यापे नि त सबैले।
हजुर।
खोलासम्म जसको जग्गा चाहिँ टच भएको थियो यहाँसम्म मेरो भनेर खोला च्यापेर बसियो होइन।
हजुर।
अनि अब बाटो दिने मान्छेले नि खोला छेउछेउ मात्रै दियो।
हजुर,
त्यो भएर नि हो कि खोलाको भाग साँग्रिएपछि जाने ठाउँ नभएपछि त दायाँ बायाँ खनेर जाने त हो नि।
हजुर,
त्यो भएर हो कि नेताहरू त कुनै पनि काम लाग्ने छैन पार्टीहरूको, जनताको लागि हुने कोही पनि छैन। जनताको लागि हुने किन छैन भने यस्तो परे बेला त आउँदैन भने भोलि पर्सि सहज भएपछि मात्रै आउने हो कि।
आपत परे बेला नि केही सहयोग राहत मिलेन भने
उद्धारको लागि के गर्नुपर्छ होइन।
हजुर।
अब तपाईँको चाहिँ अब सुरक्षाकर्मीहरू खटाएर चाहिँ मान्छेहरूको उद्धार गरिदिनुपर्छ कि, अब तपाईँको चाहिँ पहिरो गएर चाहिँ घरहरू पन्छाउनु नसकेको ठाउँ पन्छाइदिनुपर्छ कि, अहिलेसम्म केही पनि छैन खोइ। अस्ति अब त्यहाँ एउटा घरमा मान्छे मऱ्यो, दुईजना घाइते भयो होइन। 11 गते बेलुका मरेको मान्छे अस्ति 13 गते आएर चाहिँ लास एउटा यहीँ जला हामीले एउटा रोसी लयो,
त्यो पनि आफै निकालेर गाउँहरू
आफैले निकालेर पछि रोसीको पुलिस दुईजना आएर शनाखत गरिदिइसकेपछि मुचुल्का उठाएपछि अनि यहीँ जलाएको एउटा।
फेरि मुचुल्का नउठाउन्जेलसम्म मेरो लास म लगेर जलाउँछुसम्म भन्न
भन्नै नपाइने कि राज्यको कानुन यस्तो छ कि जनतालाई केही गर्नै दिँदैन उनीहरूले।
हजुर,
उनीहरूले कताबाट हुन्छ आफ्नो फाइदा मात्रै
कानुनबाट च्यापेका छन्, केबाट च्याप्न सक्नु।
अहिलेको यो चाहिँ बाढी पीडित भनेको नेताहरूको फाइदाको लागि कमाइको बाटो हो यो।
हजुर,
किनभने अब विदेशी डोनेसनहरू आउँछ, बजेट हाल्न पायो, त्यसबाट कमिसन खान पायो नि त।
सबै आफ्नै गोजु मात्र भयो नि, जनतालाई केही पनि छैन।
नेताहरूलाई यसपालि चाहिँ अवसर छ कि फाइदाको कमाउने बेलामा।
हजुर,
यस्तो
अब उताबाट बजेट हाले नि भयो, विदेशी डोनेसन आयो भने पनि जनतालाई अलिअलि 5-7 किलो चामल दियो, घर भत्किनेलाई एउटा पाल दियो, अरू केही पनि छैन कि जनताको लागि सोध्ने नेतै छैन।
हजुर, अब उनीहरूले त्यही एक बोरा चामल र एक बोरा पाल दिएको 10-12 हजार।
एक बोरा चामलले आउँदैन भने पर्यायो भने
कति दिनलाई खाने त्यही नि, कति दिनलाई खाने
2-3 किलो चाहिँ भागमा लाउँछन् उनीहरूले,
प्लास्टिकमा हालेर।
त्यो हो कि किलो सिस्टमले बनाउँछन्।
हजुर,
तपाईँ भन्नु न 11 गतेदेखि पानी परेको, 12 गते क्षति भइसक्यो, 13 गतेबाट रह्यो, आज 15 गते भयो, रातको कार्यक्रम कुनै पनि छैन,
हजुर, राहत केही पनि छैन, जरुरत चाहिँ छ फेरि यो ठाउँमा हजुर,
जरुरत छ। अब हिजोबाट चाहिँ जो वडाले हो कि नगरपालिकाले एउटा एउटा पाल दिएको छ घर भत्किने, त्यति
घर भत्किने
घर भत्किएकाहरूलाई
घर पुरिनेलाई नै के सबै अब धुरी खडा नहुनेलाई चाहिँ एउटा एउटा पाल दिएको छ, त्यति।
हजुर, घर नभत्किएका पनि डेन्जर छ।
जस्तै यो अब यस्तो छ नि त, यस्तोले पाएको छैन पाल, यस्तोले पाल पाएको छैन।
हजुर, यस्तोले चाहिँ फेरि पाएन, हजुर,
जब धुरी नै जसको लड्या छ, सामान सबै पुरिएर चाहिँ त्यो काम नलाग्ने भएको छ, त्यस्तोलाई मात्रै एउटा एउटा पाल दिइरहेको छ, त्यति मात्रै वडाबाट, अरू केही पनि छैन।
हजुर,
ल।
ल, हस् हस्।
जुन मैले अघि नै पुल देखाएको थिएँ नि, त्यो पुलको हालत हेर्नु यतिसम्म छ कि यहाँबाट यस्तो हेर्नु छैन के, एकदमै बिजोग छ अवस्था यस्तो छ।
किन लड्दाखेरि होइन, पानीभित्र पस्दाखेरि चाहिँ पानीभित्र पसिसकेपछि थाहा भयो कि, अनि उठेर भागेको।
जस पानी पस्दाखेरि ए ए अनि कति बजे बिहान गए लडेको कि बेलुकै लड?
होइन, यो ठ्याक्क रातिको 11 बजे चाहिँ पानी, 11 बजेर 30 मिनटमा पानी पसिसकेको थियो भित्र।
ए हजुर
म उठ्दाखेरि, त्यति बेला म उठ्दाखेरि 11:30मा पानी पसिसकेको थियो।
हजुर हजुर
त्यसपछि लडेको चाहिँ यो लगभग लगभग बिहान 7 बजीतिर हो यस्तो भएको चाहिँ।
ए
पानी परेको कन्टिन्यू पानी पर्या परे भयो नि त, रातभरि कन्टिन्यू पानी पर्या परेको भयो।
हजुर हजुर।
त्यही भएर बिहान 7 बजीतिर चाहिँ यो पल्टेको।
तपाईँ चाहिँ यहीँ बस्नुहुन्थ्यो?
म यहीँ बस्छु।
कता पछाडिपट्टिबाट निक्लिनु भयो कि अगाडि त बाखा ठुलो होला?
होइन, अगाडि यति बेला त त्यति बेला त यहाँ पानी त यहाँ ऊ खोला त उ त्यहाँ थियो नि त, ऊ त्यो ठुलो ढुङ्गा छैन त्यहाँ थियो खोला त, त्यहाँबाट हान्दै हान्दै यता आएको नि त।
हजुर हजुर हजुर।
बाइक जाने अवस्था छ त यार यहाँ
तपाईँ आउँदाखेरि पानी अझै यता ठुलो बेगमा आइपुगिसकेको थिएन।
आइपुगिसकेको पानी त्यहाँबाट यो खोला।
जग समेत भेटिने अवस्था छैन कि यो घर कहाँ बनाएको थियो भनेर। ल हेर्नु, जुन यो खोला बग्नु पर्ने थियो नि ऊ उहाँ परबाट थियो कि जुन त्यो ढुङ्गा छ नि त्यो ढुङ्गाको लेभल त्यहाँनिर थियो अरे खोला। हेर्नुहोस् त त्यतापट्टि सब जाम भएर सबै यता भित्र साइड हानेर एकदमै नै जोखिम भएको छ। यो त फेरि आज हो कि भोलि भइसकेछ घर। अब फेरि पनि पानी आयो भने पानी नआउँदाखेरि पनि यसको चाहिँ उ नै छैन कि अब यो चाहिँ लड्ने नै छ। यो साधनहरू चाहिँ तार्नको लागि त्यस्तो अघि नै चाहिँ अवस्थै थिएन यो स्कुटीसम्म पनि निकाल्ने। अघि नै चाहिँ यहाँ अब जेसिबीले अलिकति माटो हालिदिनु भएको रहेछ। अनि यसरी मिलेर हाम्रो साथीभाइहरूले पनि सहयोग गर्दै हुनुहुन्छ।
तपाईँ नडराउनु न, तपाईँ
जाऊ जाऊ सागर हेल्प गरिदियो, केटाहरूले हेल्प गरिदिँदैछन्। यस्तो सुत अब त्यस्तो धेरै ब्रेक पनि नलाउनु न, बिस्तारै।
चुक्क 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 ब्रेक चुक्क छोड्दै जानु, ब्रेक चुक्क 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 छोड्दै जानु।
केटाहरूले हेल्प गरिदियो हो, बिस्तारै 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 गर्नु। यस्तो अवस्था छ कि पुलको हालत हेर्नु, पुलको हालत यस्तो नाजुक छ। बिस्तारै लिएर जानु, बिस्तारै चढेर चढेर लानु, अब चढेर चढेर
चढेर लानु, अब चढेर चढ्नु न, चढ्नु न हो किसान भाइ, तपाईँ चढ्नु न, पछाडिबाट समाउँछ, तपाईँ चढेर हिँड्नु न।
झन् झ्याउ हुन्छ। चढ्नु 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 चढ्नु
हो हो हो, ल पछाडिबाट समाउँछ।
हो,
ए तेरिका कस्तो डर छ मान्छेहरू त्यहाँ। अब आफै लड्छ, अब लड्छ है भाइ,
चढेर लिएर गएको भयो हुन्थ्यो।
त्यहाँ गएर रोक्नु चाहिँ एकचोटि है, उयो भाइ भएको ठाउँमा रोक्नु होइन।
जाने बिस्तारै बिस्तारै बिस्तारै, चिप्ल्यो चिप्ल्यो पाङ्रा चिप्ल्यो। हो हो,
हो त्यहाँ गएर रोक्नु है, नलड्दा एकचोटि यहाँ तल गएर रोक्नु, अनि त्यहाँबाट फेरि जानु।
बिस्तारै बिस्तारै बिस्तारै।
अघि नै इन्ड गर्छु भने अहिले पछि फेरि म इन्ड गर्छु भनेर भन्छु।
हे
धन्यवाद।
कहाँ पुग्ने तपाईँ?
हामी त यहीँ हो नि, यहीँको हो।
यतै स्कुटी यता ल्याउनु खोज्छ पारी थियो तपाईँको?
हामी सबै पारेको
ओ त्यो गाडीहरू कहिले निकाल्ने हो?
निकाल्ने बाटो बनाउँदैछ।
रिजो भयो है, देख्नु भएको थियो त्यस्तो कहिले?
छैन, हामी कहिले मेरो घरै यहाँ
कहाँ यतै हुनुहुन्थ्यो तपाईँ अस्ति? घरमा केही झन् झन् क्षति त भएको?
छैन, घर भएको छैन, गाडी पऱ्यो।
ओहो, तपाईँको गाडी हो यो? कुन चाहिँ उताको कि उता? ओहो, त्यो निकाल्ने के गरी कस्तो केही थाहा छैन।
निकाल्ने
डोजर लाएर निकाल्न त निकाल्ने बन्छ होला है, बन्ने त भयो।
खर्च चाहिँ लाग्छ धेरै।
यो चाहिँ अस्ति यहाँ तलपट्टि खसेको थियो अरे गाडी होइन, पुरिया ठाउँबाट उद्धार भएको गाडी हो यो चाहिँ। कहाँ कहिले यो त सोधिसक्ने यार, यस्तो छ बिजोग खत्तम यस्तो छ कि गाइस। गाइस यो चाहिँ अहिले हामी मल्पी इन्टरनेसनल स्कुल लिएर आएको थियौँ। यहाँको पनि भिडियो एउटा दुइटा क्लिप भाइरल भएको थियो नि त, डेन्जर पानी आएको थियो। यहाँबाट उतापट्टि जाने रोडै छैन होइन, यहाँबाट परसम्म जाने रोड थियो, बिजोग पाराले लगेको सबै यतापट्टिको रोड पनि छैन, खत्तमै भएछ भने ल यस्तो छ अवस्था। यहाँ चाहिँ अनुगमनको लागि को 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 आएको?
सो गाइस ल यो भिडियो चाहिँ मैले नहाले थुप्रो भइसकेको थियो कि, 2-4 महिना भइसकेको थियो। त्यो त्यहाँ गइयो, त्यो दुःख लाग्दो अवस्था देखेर पनि मलाई यो भिडियो एडिट गर्न पनि झ्याउ लगाएर अनि त्यसपछिबाट हालेको थिएन। अनि अहिले चाहिँ युट्युबमा भिडियो नहाले पनि धेरै थुप्रो लामो समय भइसकेको थियो। अनि चाहिँ अब चाहिँ एक्टिभ हुन्छु भनेर सोचिरहेको छु। अझ पनि केही समय चाहिँ लाग्छ नयाँ कन्टेन्टमा काम गर्ने सोचिरहेको छु मैले। जस्ट अहिले चाहिँ अब यतापट्टि आफ्नै काममा फोकस भइरहेको भएर कन्टेन्ट पनि त्यति दिन पाइरहेको छैन। स्टे ट्युन, अब चाहिँ राम्रो राम्रो कन्टेन्ट आउँछ, तर अझ केही समय ग्याप नै हुन्छ। केही समयपछि चाहिँ म अलि एक्टिभ भएर कन्टेन्ट हाल्ने प्रयास गर्नेछु, तर केही समयको लागि चाहिँ अझ ब्रेक चाहिँ ब्रेक नै हुन्छ। सो त्यही अपडेट गराउनको लागि पनि अब यो भिडियो नहाले नि थुप्रो लामो समय भइसकेको थियो कि त्यहाँको मान्छेहरूको अवस्था देख्दाखेरि पनि अब के भनौँ कि म केही बयानै गर्न सक्दिनँ कि। बाढी पहिरोले चाहिँ बिजोगै बनाएको थियो। त्यहाँ हेर्न पनि कस्तो, त्यहाँ हेर्न पनि बेकारमा गयो त जस्तो टाइपको फिल भयो कि, हेर्न पनि कस्तो दुःख लागेर। अनि तपाईँहरूलाई पनि मैले यो देखाउन चाहेको थिएँ अब कस्तो भएको थियो भनेर। खासमा चाहिँ मैले मजाक उडाउनको लागि बनाएको होइन। कति परिवार दुःखी, कतिको के धनजन क्षति भएछ भनेर हेर्नको लागि गएको थिएँ। अनि जस्ट अनि यस्तो भएको छ भनेर हजुरहरूको लागि देखाउनको लागि पनि बनाएको, जस्ट मजाकको लागि बनाएको चाहिँ भिडियो चाहिँ होइन, त्यस्तो अनर्थ नलिनु होला। सो त्यही नै भन्न चाहन्छु। अब आगामी दिनमा नयाँ कन्टेन्टमा भिडियो बनाउने प्रयास गरिरहेको छु। अब हेरौँ, let's see, तर आउन चाहिँ आउँछ, अलिकति टाइम लाग्न सक्छ। स्टे ट्युन। अब त्यही हो, अब आगामी भिडियोहरू हेर्न चाहनुहुन्छ भने सबैजना लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। अब छिट्टै नै अर्को भिडियोमा भेटौँला। त्यति बेलासम्मको लागि बाई बाई गाइस।
ल यो मान्छे फर्किन्छ र ल भयो। भाइरल हुनलाई लड्नै पर्छ है।